सबैलाई आजको यो मेरो भ्लगमा हार्दिक स्वागत छ। अहिले भने म यसघडी तादोङ इपिसी चर्च गइरहेको छु, जहाँनिर हाम्रो दुईजना एल्डर बाबुहरूको एल्डर अर्डिनेसन सर्भिस हुन लागिरहेको छ। अहिले बिहानीको तपाईँको 10 बजिसकेको छ। अहिले म रेसिथङ ग्राउन्डको मुनि छु। अब केही क्षणपछि त्यहाँ पुगेर आजको सेवाको सम्पूर्ण अर्डिनेसन सर्भिस तपाईँलाई म देखाउनेछु। तपाईँले हेर्दै जानुहोला र हाम्रो नवोदित एल्डर बाबुहरूलाई तपाईँले कमेन्टमा शुभकामना सन्देश लेखिदिनु होला। अनि विशेष गरी तपाईँले सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हामी आइपुगेको छौँ। यहाँ कति मण्डली सदस्यहरू पनि यसरी आइपुग्नु भएको छ। यहाँ एल्डर बाबु पनि आइपुग्नु भएको छ। जय मसीह।
जय मसीह।
जय मसीह। धेरै दिनपछि भेटघाट भयो।
हजुर इमानुएल, हजुर हजुर।
एकदम तपाईँ त झन् साह्रो के साह्रो ह्यान्डसम, मजाको रमाइलो।
म भन्दा पनि इमानुएल अझै ह्यान्डसम पो देख्दैछ फोटोमा यहाँ त।
म्याडमलाई एकदम जय मसीह भनिदिनुहोस् है।
ए हवस् हवस् हजुर।
हुन्छ हुन्छ, ल जय मसीह।
एल्डर अर्डिनेसन आएको नि।
त्यसहरूको निम्ति यसरी खाजा तयार गरिएको छ र यहाँ खाजाहरू खाइरहेको दृश्य तपाईँलाई म देखाउन लागिरहेको छु।
म पाकिमबाट।
लिनुहोस् है मजाले, लिनुहोस्।
पार्टिसिपेट चाहिँ म गरिहाल्छु, कोसीमा हाल्छु 9 भन्नु।
जय मसीह, जय मसीह। आज कन्फर्म फर्स्टमा आउँछ तपाईँहरू, फर्स्टमा आउँछ आज। यस, जय मसीह, जय मसीह, जय मसीह।
दाजोङमा स्वागत छ तपाईँलाई।
नियम खोजिदिँदैछ है। वाची पनि रहेछ। जय मसीह, जय मसीह। दिदी आशिष।
के भन्नु आइतबार।
जय मसीह दाजु, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह म्याडम, जय मसीह। हुन्छ हुन्छ हुन्छ। जय मसीह। जय मसीह। यता हेर्नुहोस् न, यसो यता हेरिदिनुहोस् न एकछिन। हजुर हजुर। खाइसक्नु भयो? हजुर, मिठो रहेछ। हजुर, मिठो रहेछ। ए हुन्छ, ल हुन्छ
जय मसीह, हेलो, जय मसीह।
के छ अस्तिको त हालेन जस्तो लाग्यो। के हाल्यो? हालेको छैन है। अहिले हेर्नुहोस् त।
हजुर। जय मसीह।
यहाँ आउनु यो तपाईँको सुन्दर योजना हो। यसरी हामी भेला हुन पाएका छौँ। आजको दिन हामी तपाईँमा धन्यवाद भन्छौँ, किनकि तपाईँ प्रभुले हामीलाई यो सुन्दर समय हाम्रो जीवनमा आशिषको रूपमा जुटाइदिनु भएको छ। हामी टाढा नजिकबाट भेला भएका छौँ। हाम्रो आफ्नो आफ्नो समस्याहरू छ, कति हाम्रो पीडा, कष्ट, वेदनाहरू तपाईँ जान्नुहुन्छ। यी सबै कुरोलाई हामी तपाईँको हातमा नै सुम्पिदिँदै तपाईँ प्रभुलाई आत्मा र सत्यतामा भस्न र पुज्नलाई हामी यहाँ उपस्थित छौँ।
जय मसीह।
र सर्वव्यापी। हे परमप्रभु, तपाईँले मलाई जाँचेर चिन्नु भएको छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। तपाईँले टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो चाल र मेरो सुताइ ठिक ठिक गरेर जाँच गरी चिन्नुहुन्छ र मेरो सबै चालचलनको भेद थाहा पाउनुहुन्छ। किनकि मेरो जीवनमा कुनै कुरो आउन अघि नै हे परमप्रभु तपाईँले त्यो जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ।
किनकि हे भाइ हो, तिमीहरू कहाँ हाम्रो प्रवेश व्यर्थमा नभएको तिमीहरू आफैलाई थाहै छ। तर तिमीहरू जान्दछौ, फिलिप्पीमा अगाडि दुःख पाई बेइज्जती भोगेर पनि तिमीहरूसँग परमेश्वरको सुसमाचार बोल्नलाई अति विरोधमा पनि हाम्रा परमेश्वरमा हामी निर्भय भइरह्यौँ। किनकि हाम्रो अर्ती न त असत्यको, न दुखित, न छलको हो। सुसमाचार हाम्रो पत्यारामा सुम्पियोस् भनी परमेश्वरबाट हामी योग्य ठहरिएका हुनाले पनि मानिसलाई खुसी पार्न त होइन, तर हाम्रो हृदयको जाँच गर्नु नै परमेश्वरलाई खुसी तुल्याउनु नै हामी बोल्दछौँ। किनकि तिमीहरूलाई थाहै छ, न त हामी कहिले खुसामदीको कुराहरूमा फेला पर्यौँ, न लालचाको बहानामा।
चर्चका सिनियर मोस्ट एल्डर अनि साथै हाम्रो चर्चका एक्जिक्युटिभको प्रेसिडेन्ट हाम्रो एल्डर डिडी ढुङ्गेलज्यूलाई म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो सिपिसिएस काउन्सिलका हेड हाम्रो मोडरेटरज्यूलाई खदा टङ्गाइदिनु भनिकन। हाम्रो सिपिसिएस काउन्सिल हेडका मोडरेटर हुनुहुन्छ रेभरेन्ड विजय छेत्री, तपाईँलाई धेरै धेरै स्वागत छ है। ट्रेजरमा हुनुहुन्छ हाम्रो एल्डर केनेथ यङ सारो सिपिसिएस चर्चबाट अनि जोइन्ट ट्रेजरमा मिस पाल्मो तामाङ गान्तोक 2 बिसिएसबाट।
कृष्णबहादुर लाखे, उहाँको श्रीमतीको नाम मिसेस रत्न कुमारी लाखे हुनुहुन्छ। उहाँको आप्पाको नाम श्री तिलाचरण लाखे हुनुहुन्छ र उहाँको आमा बित्नु भएको छ मनमाया लाखे। र उहाँको जन्मतिथि चाहिँ 09/11/1962 भएको हो। र उहाँ चाहिँ विशेष गरी उहाँ चाहिँ टोकल बर्मेक साउथ सिक्किमबाट हुनुहुन्छ र अहिले चाहिँ उहाँ सेटल यहाँ गान्तोकमा हुनुहुन्छ। र उहाँ पहिला सरकारी ओहदामा हुँदाखेरि एसपिएससी डिपार्टमेन्टमा हुनुहुन्थ्यो। र उहाँको नानीहरूको नाम यस प्रकार छ, मिस समिया लाखे र ज्वाइँ उमेश सुमन सर। र उहाँको अर्को नानीको नाम छ मिस नमिना लाखे, मिस रेडिना लाखे अनि ज्वाइँ लिनस सर हुनुहुन्छ। र उहाँको एउटा छोरा हुनुहुन्छ मिस्टर सजेश लाखे। र उहाँको ब्याप्टिजम चाहिँ भएको रहेछ 24 मे 1998मा। त्यस पछाडि उहाँले आफ्नो जीवनलाई समर्पण गरेर त्यति मात्र नभएर उहाँले आफ्नो परिवारलाई पनि समेटेर यहाँ तादोङ इपिसिएससँग उहाँ एकदम फेलोसिपमा हुनुहुन्छ, कन्टिन्युसली हुनुहुन्छ। र उहाँको परिवारले पनि सदासँग परमेश्वरको भक्ति आराधना गरिरहेको छ। र उहाँले मण्डलीको खाँचो अनुसार जुन चाहिँ लोकल चर्च कमिटीले उहाँले हामीलाई प्रेसबिटरीलाई एउटा एप्लिकेसन्स गरेको थियो, यहाँ हामीलाई एउटा एल्डरको खाँचो छ मण्डलीको निम्ति भनेर, र त्यसलाई पनि हामीले सिरोपरमा राखेर हाम्रो मिटिङमा भएको हाउसले त्यसलाई पास गरेर त्यसलाई स्वीकारेको छ। र जुन प्रकारको हाम्रो प्रावधानमा हुनुपर्ने उहाँहरूलाई हामीले त्यसै ओर्डिनेसन गर्न सक्दैनौँ। उहाँहरूले एक महिनाको तालिम, बाइबल अध्ययनको तालिम गर्न पर्ने हुन्छ। त्यो चाहिँ हामीले नेमिया बाइबल स्कुल जो हाम्रो अन्तर्गतमा पर्छ यहाँ रुमतेकमा, र उहाँहरूलाई हामीले त्यो तालिम हिजोअस्ति अप्रेल महिनामा मिलाएको थियौँ। र उहाँहरूले यहाँ हाम्रो कृष्ण बहादुर लाखेले पनि त्यो 1 मन्थ बाइबल ओरिएन्टेसन्स प्रोग्रामलाई सिध्याएको छ। र सिध्याएको अन्तर्गत त्यो खाँचोलाई लिएर आज तपाईँहरूको मण्डलीको अगाडि र मोडरेटरको अगाडि हामीले उहाँलाई ओर्डिनेसन गरिदिन हवस् भनेर हामीले प्रस्तुति गरिरहेका छौँ। मण्डलीको खाँचोलाई लिएर उहाँले अर्को नाम पनि हामीलाई प्रस्ताव पठाउनु भएको थियो। उहाँको नाम मेनलोम लेप्चा सुप्रिमो हुनुहुन्छ र उहाँको पनि हामीले लेटरलाई एक्सेप्ट गरेका छौँ हाउसले। र उहाँको क्यान्डिडेट हुनुहुन्छ मेनलोम लेप्चा सुप्रिमो। उहाँको श्रीमतीको नाम मिसेस छोपी पागेल हुनुहुन्छ र उहाँको आपा हामी जान्दछौँ लेट एल्डर कोटी लेप्चा भर्खरै प्रभुमा उठ्नु भएको छ र उहाँको आमाको नाम मिसेस मनमाया लेप्चा हुनुहुन्छ र उहाँको जन्मतिथि 13 सेप्टेम्बर 1963मा हुनुहुन्छ र पेसाले उहाँ शिक्षक विभागमा शिक्षकको रूपमा उहाँले काम गरिरहनु भएको छ र अहिले अवकाश प्राप्त भएर पनि परमेश्वरको उहाँले काम गरिरहनु भएको छ। ओरिजिनली चाहिँ उहाँहरू कामलिङ बिरदाङ वेस्ट सिक्किमबाट हुनुहुन्छ, तर उहाँले यहाँ सेटलमेन्ट तादोङमा गर्नुभएको छ र उहाँको नाम, नानीको नाम यस प्रकार छ: एस्टर लियोनर लेप्चा छोरी, अर्को छोरी एवेद नर्लिम लेप्चा छोरी, छोराको नाम नर्डुक लेप्चा अनि नाति पनि एउटा उहाँकोमा छ। र उहाँले पहिला पनि उहाँ प्रभुको भक्तिसँग लीन हुनुहुन्थ्यो। त्यति मात्र नभएर उहाँ पोस्ट रिटायरमेन्टको जीवन उहाँले अझै परमेश्वरमा श्रद्धाको साथमा उहाँले भक्तिहीनसँग सबै मिनिस्ट्रीमा अनि मण्डलीको सबै काममा उहाँले हात बढाइरहनु भएको छ। त्यति मात्र नभएर उहाँले 2021देखिको 2024सम्म म्यान्स गिल्ड, जुन चाहिँ गान्तोक प्रेसबिटरी अन्तर्गत म्यान्स गिल्डको उहाँले कोषाध्यक्ष ट्रेजरर पनि गर्नुभएको छ। र त्यति मात्रै नभएर जस्तो प्रकारको हाम्रो प्रावधानमा हामीले एक महिनाको बाइबल ओरिएन्टेसन क्लास गराउनु पर्ने हुन्थ्यो, उहाँले पनि हिजो अस्ति अप्रेल महिनामा नेहेमिया बाइबल इन्स्टिट्युट रुम्तेकमा त्यसलाई पनि उहाँले सिद्ध्याउनु भएको छ। र स्वतः मण्डलीको खाँचोलाई लिएर आज हामी यहाँनिर मोडरेटरको अगाडि उहाँलाई पनि हामीले हाजिर गराइरहेका छौँ र उहाँलाई पनि हामी तपाईँहरूले अर्डिनेसन्सको निम्ति स्वीकारिदिनुहोस् भनेर हामी तपाईँलाई रिक्वेस्ट गर्छौँ। धन्यवाद।
निम्ति लगातार गिर्जाघर जानु, सच्चा विश्वासी इसाईको जीवन कस्तो हुनुपर्छ सोही अनुसार धर्मी र असल चालचलनमा जिउनु, मण्डलीका सेवक अथवा पाद्री वा पास्टरलाई मण्डलीको कामहरूमा सहायता गर्नु, छानिएको समयमा, डाकेको समयमा अथवा बोलाएको समयमा लोकल चर्च, प्रेसबिटरी काउन्सिलको मिटिङहरूमा उपस्थित हुन, हस्पिटलहरू भिजिट गर्न, घरहरू भिजिट गर्न, झुटा शिक्षाहरूलाई बाट मण्डलीलाई रक्षा गर्नु अनि मण्डलीलाई उत्साहित गर्न, थाकेकाहरूलाई, चोट परेकाहरूलाई मलमपट्टि गर्न इत्यादि। अनि योभन्दा चाहिँ धेरै तपाईँहरूको जिम्मेवारी आउँदछ। दोस्रो, के यस मण्डलीको विश्वासको सार परमेश्वरको वचन अनुसार छ भनी स्वीकार गरेर तपाईँहरू ग्रहण गर्नुहुन्छ? के तपाईँहरू हाम्रो विश्वासको सार यही हो भनी स्वीकार गर्नुहुन्छ? तेस्रो, के यस मण्डलीको शिक्षा र संविधान तपाईँहरू साँचो हृदयले ग्रहण गर्नुहुन्छ? अब के सिक्किम इभेन्जेलिकल प्रेस्बिटेरियन मण्डलीका एल्डर भएर सबै काम विश्वाससित गर्छ भनिकन तपाईँहरू प्रतिज्ञा गर्नुहुन्छ?
हजुर, म प्रतिज्ञा गर्छु।
अन्तिम र चौथो प्रश्न, के हामी प्रभु येशू ख्रीष्टको अनुग्रहमा भरोसा गरेर पवित्र र सत्य चालहरूमा हिँड्छौँ? अब हामी आफ्नो विश्वासमा, आफ्नो परिवारको विषयमा र मण्डलीको विषयमा हामीले जे गर्नुपर्छ सो काममा हामी विश्वासी र पुरा मन लगाउने भइरहन्छौँ भनी प्रतिज्ञा गर्नुहुन्छ?
हजुर, गर्छु। हजुर, म प्रतिज्ञा गर्छु।
परमेश्वरले यी सबै प्रतिज्ञाहरू सुनुन् र तपाईँहरूलाई यस अनुसार जिउनमा उहाँले तपाईँलाई सहायता गरून्।
मानिसको रूपमा पठाउनुभयो अनि सिँगै संसारलाई तपाईँ जिउँदो परमेश्वरसँग मिलाउनुको लागि, मेल मिलापमा ल्याउनुको लागि येशू प्रभुले आफ्नो प्राण क्रुसमा।
म मन्दम सुकमिमो, पिता स्वर्गीय एल्डर ओटी लेप्चा, जन्मतिथि 13 सेप्टेम्बर 1963, तादोङ गान्तोक जिल्ला सिक्किम निवासी। यो अवगत गराउन चाहन्छु कि आज मिति 8 जुन 2025को दिन परमेश्वरको बोलावटलाई थाहा गर्दै कसैको करकाप बिना परमेश्वरको अगुवाई साथै एल्डरको जिम्मेवारीको अभिषेकलाई ग्रहण गर्दछु। आजदेखि उसो मण्डलीको नियम, बाइबलको सिद्धान्त एवं अगुवाहरूको दर्शनलाई बोकेर म पूर्ण रूपले प्राण, आत्मा र शरीरमा परमेश्वरबाट मैले पाएको जिम्मेवारीलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा म पुरा गर्नेछु भनी प्रण गर्दछु। मेरो जीवनकालभरि म यस मण्डलीको संविधान र नियमहरू पालन गर्छु औ यसको अनुशासनको अधीनमा रहन्छु भनी म प्रण गर्दछु। धन्यवाद। तादुङ इपिसिएस, स्थान तादुङ इपिसिएस, गान्तोक जिल्ला, सिक्किम, मिति 8 जुन 2025।
म कृष्णबहादुर लाखे, पिता श्री तिलचन लाखे, जन्मतिथि 9 नोभेम्बर 1962, तादुङ गान्तोक जिल्ला सिक्किम निवासी। यो अवगत गराउन चाहन्छु कि आज मिति 8 जुन 2025 को दिन परमेश्वरको बोलावटलाई थाहा गर्दै कसैको करकाप बिना परमेश्वरको अगुवाई साथै एल्डरको जिम्मेवारीको अभिषेकलाई ग्रहण गर्दछु। आजदेखि उसो मण्डलीको नियम, बाइबलको सिद्धान्त एवं अगुवाहरूको दर्शनलाई बोकेर म पूर्ण रूपले प्राण, आत्मा र शरीरमा परमेश्वरबाट मैले पाएको जिम्मेवारीलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा पुरा गर्नेछु भनी प्रण गर्दछु। मेरो जीवनकालभरि म यस मण्डलीको संविधान र नियमहरू पालन गर्छु औ यसको अनुशासनको अधीनमा रहन्छु भनी प्रण गर्दछु। स्थान तादुङ एपिसी, गान्तोक जिल्ला सिक्किम, मिति 8 जुन 2025। धन्यवाद।
श्री कृष्णबहादुर लाखे ख्रिस्टको बगालको हेरचाहको निम्ति तपाईँलाई परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा एल्डरी पदमा अभिषेक गर्दछु। आमेन। श्री मेनलाल लेप्चा सुकुमार ख्रिस्टको बगालको हेरचाह परमेश्वर पिता, पुत्र र पवित्र आत्माको एल्डरी पदमा अभिषेक गर्दछु।
आमेन।
एल्डरी पदमा स्वागत छ तपाईँलाई, एल्डरी पदमा स्वागत छ। र म रिक्वेस्ट गर्छु तपाईँहरू उतापट्टि फर्किनु भयो भने म घोषणा गर्दैछु। परमेश्वर र तपाईँ उपस्थित साक्षीहरूको अगाडि श्री केबी लाखे र श्री मेनलन लेप्चा आजदेखि इभान्जेलिकल प्रेस्बिटेरियन चर्च अफ सिक्किमका एल्डरहरू। आमेन।
हामी यसो ताली बजाइदिउँ।
तपाईँलाई ख्रीष्ट येशूको नाममा मसीह सलाम। र म विशेष गरी आजको हाम्रो नयाँ न्यु इलेक्टेड एल्डर बाबुहरूको परिवारलाई हाम्रो कम्युनिकेसनको तर्फबाट है तपाईँलाई एकदमै बधाई दिन चाहन्छु र तपाईँहरूले एकदमै परमेश्वरको निम्ति अघि बढ्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ र तपाईँलाई कङ्ग्रेचुलेसन छ। अनि मेरो व्यक्तिगत परिवारको तर्फबाट पनि दुवै परिवार एल्डर बाबुलाई कङ्ग्रेचुलेसन्स एन्ड बेस्ट विसेस भन्दै म समयलाई बेसी खेर फाल्दिनँ। म समय एकदमै हेर्दैछु र समयले एकदमै टाइममै जाँदैछ, नसुर्ताउनुहोस्। र कङ्ग्रेसको सूचना यस प्रकार छ, तपाईँले सुनिदिनुहोस् विशेष गरी कङ्ग्रेसको लागि। र आज सी भन्ने छैन, हाम्रो चर्च नेक्स्ट सन्डे सी भन्ने छ। र मन्डे सोमबार सन्डे चाहिँ 5:30 बजी यहाँ बाइबल स्टडी हुन्छ। हाम्रो नानी पास्टरले 5:30 बजी बाइबल स्टडी बिहिबार राखेको छ। र मङ्गलबार अनि स्याटरडेको शनिबार बेथेस्दा प्रेयर सेन्टर गरी प्रेयर सेन्टर सधैँ चाहिँ गरी गाउँमा तामाङमा समय चाहिँ 11 बजी भइरहेको छ। र बुधबार बेलुकी यहाँ चर्चमा 5:30 बजी चर्चमै फेलोसिप पनि भइरहेको छ। र यसपालि बुधबारको घरेलु फेलोसिप मिस गङ्गा खातीको घर परिवारमा राखेको छ। घरेलु फेलोसिपलाई तपाईँहरू जो पनि जानुहुन्छ, एरिया छ बिलो डाँडाको एसएनडी कलोनीमा राखेको छ भनेदेखि बिहिबारको बाबुहरूको सेवकाई मेन्स गिल्ड मिसेस तुलसी छेत्री नियर ग्रिनडेल स्कुलमा छ। तपाईँ बाबुहरूलाई हल्का जानकारी होस्। र समय छ 5:30 बजी बेलुकी। अनि आमाहरूको सेवकाई यसपालि मिस्टर उदय त्रिखती इन्द्र बाइपास बिलो आडिथाङ भन्ने जग्गामा छ। आमालाई जानकारी होस्। समय छ 1 बजी। र बेलुकी फ्राइडे यहाँ कोयर प्र्याक्टिस हुन्छ, टिसिवाइएफ जति पनि हामी टिसिवाइएफ छौँ उहाँहरू कोयर प्र्याक्टिसमा बस्नुहुन्छ बेलुकी 5:30 बजी फ्राइडे। र स्याटरडेको यसपालि youth fellowship Mrs and mister Raju भुजेलको परिवारमा राखेको छ। युथलाई जानकारी होस् बेलुकी 5:30 बजी। र यो हाम्रो हप्ताभरिको सेवकाईको सूचना छ। अनि विशेष गरी तपाईँले प्रार्थनामा राखिदिनुहोस्, बिमारीहरू छ र मिसेस शिला देवी तामाङ र मिसेस कुसुमा शर्मा उहाँ भ्यान्डोर लगिएको छ। र हाम्रो सिनियर मोस्ट आमा अङ्कित लेप्चा उहाँ बिमारी हुनुहुन्छ। र हाम्रो लक्ष्मी राई उहाँ पनि बिमारी हुनुहुन्छ। र हाम्रो सुषमा छेत्री उहाँ डायलिसिस पेसेन्ट छ। हाम्रो देवी कुमारी राई उहाँ सिए पेसेन्ट छ, उहाँलाई एकदमै बुजुर्ग आमा छ, तपाईँले प्रार्थनामा राखिदिनुहोस्। र हाम्रो एल्डर एटी टासो र मिस्टर एसके डुम्बाली सर उहाँ पनि बिमारी हुनुहुन्छ। र हाम्रो डिबी रसाइली सुषमा छेत्री उहाँ डायलिसिस पेसेन्ट छ। अनि हाम्रो Mrs Kabita Pradhan, Mrs DB Pradhan, mister Arun Kumar Basnet, mister Devika Basnet उहाँहरू बिमारी हुनुहुन्छ, तपाईँले प्रार्थनामा राखिदिनुहोस्। एउटा नानी एड्रिक सुब्बा नानी सिए पेसेन्ट छ, उहाँको लागि पनि तपाईँले प्रार्थनामा उठाइदिनुहोस् भनिकन म तपाईँलाई बिन्ती गर्न चाहन्छु।
पास्टर्सदेखि लिकन यङ पास्टर्स, स्थानीय पास्टर्स, एल्डर्स, प्रेसबिटरीको अनि लोकल, साथैमा आज एल्डर मेनिलम सुकमिमु, एल्डर केबी लाखे, उहाँका परिवार, तपाईँले हामीहरूलाई जीवनदान दिनुभएको कारणले गर्दाखेरि काको बालक बालिकादेखि लिएर हामीहरू सबै यहाँ पवित्र भवनमा यसरी एकत्रित भएका छौँ। र आजको दिनको लागि बाबुहरूले, आमाहरूले, युथले, घरमा सबैले प्रार्थना गरेको थिए। सुन्दर दिन हामीले देख्न पायौँ। धन्यवाद चढाउँछौँ।
किनकि ए भाइ हो, तिमीहरू कहाँ हाम्रो प्रवेश व्यर्थै नभएको तिमीहरू आफूलाई थाहै छ। थाहै छ भनेको चाहिँ यहाँ फ्रेसलाई प्रयोग गरेको छ एउटा। अनि अर्को व्यर्थैमा, हाम्रो प्रवेश व्यर्थैमा नभएको भन्ने कुरो तपाईँलाई थाहा छ। त्यहाँदेखि दुईमा यो पहिलो कुरो चाहिँ तपाईँले पहिलो पोइन्ट चाहिँ यहाँबाट जान्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि हामीले उहाँको आराधना सेवा कार्य चाहिँ एउटा पूर्ण रूपले पारदर्शी, ट्रान्सपेरेन्सीमा, ट्रान्सपेरेन्ट प्रकारले अनि एउटा उद्देश्यमा गर्नुपर्ने कुरा पाउँछौँ। दोस्रोमा तपाईँले पाउनुहुन्छ, दुई पढ्दैछु, तर तिमीहरू जान्दछौ फिलिपीमा अगाडि दुःख पाए बेइज्जती भोगेर पनि तिमीहरूसँग परमेश्वरको सुसमाचार बोल्नलाई अति विरोधमा पनि हाम्रो परमेश्वरमा हामी निर्भर रह्यौँ। दुईमा हेर्दाखेरि चाहिँ के पाउँछौँ भन्दा स्पाइट अफ स्ट्रङ अपोजिसन, अब प्रबल प्रतियोग र विरोधमा पनि उहाँहरूको आराधना गर्नुपर्ने, सेवा गर्नुपर्ने, यस्ता विरोधको कुराहरूमा पनि स्पाइट अफ स्ट्रङ अपोजिसन, प्रतियोगमा पनि उहाँको सेवा गर्नुपर्ने। अनि तेस्रो कुरो चाहिँ तपाईँले 3 देखि 6 सम्म, यो चाहिँ म पढ्दिनँ, तपाईँ पढ्नुहोस्। 3 देखि 6 सम्म पढ्नु भने चाहिँ के पाउनुहुन्छ भन्दाखेरि हामीले सेवा चाहिँ कुन प्रकारले गर्नुपर्ने, आराधना चाहिँ कसरी गर्नुपर्ने भन्दाखेरि we must serve with pure motives. हामीले स्वच्छ अभिप्रायमा, स्वच्छ उद्देश्यमा चाहिँ सेवा गर्नुपर्ने। यो तिनवटा कुरो तपाईँले पाउनुहुन्छ। र म पहिलो कुरोमा जाँदैछु। पहिलो पोइन्टमा यहाँनिर एउटा शब्द प्रयोग गरेको छ, शब्द एउटा फ्रेज नै भनौँ न, एउटा सेन्टेन्स, एउटा फ्रेज नै यहाँनिर प्रयोग गरेको छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि आफूलाई थाहै छ, you know भन्ने शब्द प्रयोग गरेको छ। अनि यो शब्द चाहिँ तपाईँले कहाँ कहाँ पाउनुहुन्छ भने 2 अध्यायको 1मा पनि पाउनुभयो, 5मा पनि पाउनुहुन्छ, किनकि तिमीहरूलाई थाहै छ। 5मा पनि पाउनुहुन्छ तपाईँले, तल 11मा पनि हेर्नुहोस् है, किनकि तिमीहरूलाई थाहै छ, 11मा पनि पाउनुहुन्छ, तिमीहरूलाई थाहै छ भन्ने कुरो 11मा पाउनुहुन्छ। अनि सम्पूर्ण यो थेसलोनिकीको किताबलाई हेर्दाखेरि तपाईँ कहाँ कहाँ पाउनुहुन्छ भन्दाखेरि 3को 3मा पनि पाउनुहुन्छ, तिमीहरू आफूलाई थाहै छ भन्ने कुरो पाउनुहुन्छ। 4को 2मा पनि हेर्दा तपाईँ पाउनुहुन्छ, किनकि तिमीहरूलाई थाहै छ भन्ने कुरो पाउनुहुन्छ। अनि 5को 2मा यो शब्दलाई अर्को प्रकारले यहाँ तर्जुमा गरे तापनि इङ्ग्लिसमा त you know भन्ने शब्द नै प्रयोग गरेको छ, यहाँ यसो भन्ने प्रयोग गरेको छ, तिमीहरू आफै ठिक ठिक जान्दछौ भन्ने शब्द प्रयोग गरेको छ। तिमीहरूलाई थाहै छ भन्ने शब्द प्रयोग गरेको। जुनै पनि शब्द चाहिँ घरिघरि दोहोऱ्यो भने चाहिँ मुख्य शब्द हो। कुनै पनि शब्द घरिघरि दोहोरिन्छ, त्यो चाहिँ हामी मुख्य मानिलिन्छौँ। घरमा लकरमा पैसा छ भने, हाम्रो लकरमा अथवा बक्सामा पैसा छ भने बाउले छोराछोरीलाई बाहिर जाँदाखेरि के भन्छ, तिन चारपल्ट घरमा ताला लगाइस्, फेरि आमालाई सोद्धा घरमा ताला लगाइस्, घरमा ताला लगाइस्, तिन चारपल्ट भनेपछि पक्का यो चाहिँ मुख्य कुरो छ, किनभने पैसा छ नि त्यहाँभित्र। मुख्य जुन चाहिँ शब्द चाहिँ घरिघरि दोहोरिन्छ नि, त्यो चाहिँ एकदमै मुख्य शब्द हो। सोही प्रकारले पावलले जुन चाहिँ शब्द यहाँ प्रयोग गर्दैछ, यो चाहिँ मुख्य शब्द छ। अनि यसले के कुरो बताउँदैछ, पावलले के बताउँदैछ भने थेसलोनिका मण्डलीलाई, जुन प्रकारको सेवकाई, जुन प्रकारको मिनिस्ट्री मैले तिमीहरूको अघि गरिरहेको छु, यो चाहिँ पारदर्शिता, ट्रान्सपेरेन्ट छ, तिमीहरूलाई थाहै छ। कति मजा नि, तिमीहरूलाई थाहै छ, ट्रान्सपेरेन्सी। अनि यस कुरोले चाहिँ के बताउँछ भन्दाखेरि, यस कुरोले चाहिँ हामीलाई के बताउँदछ भन्दाखेरि पावल चाहिँ थेसलोनिका मण्डलीसँग एकदम निश्चित छ, निश्चित छ, अनि कन्फिडेन्स छ कि जुन प्रकारको कार्य थेसलोनिकामा गरिरहेको छ तीबाट चाहिँ गवाही भएछ, ख्रीष्टको एउटा गवाही भइरहेको कुरा हामी त्यहाँ देख्छौँ। अनि हामीले यहाँबाट के बुझ्छौँ भन्दाखेरि थेसलोनिका मण्डलीले पनि पावलले जुन प्रकारको कार्य गरिरहेको छ थेसलोनिका मण्डलीमा, जुन सुसमाचारको लागि सुसमाचार कामहरूको यो चाहिँ पारदर्शी, ट्रान्सपेरेन्ट वेमा गएको छ भन्ने कुरा यसरी यो भन्नाले थाहा छ। अनि यो भन्नाले चाहिँ के बताउँछ भन्दाखेरि, यहाँनिर के बताउँछ भन्दाखेरि पावलको आफ्नो जीवन अनि उसको एप्रोच, उसको एउटा लाइफ र जीवन र एप्रोच, लाइफ एप्रोचमा एकदमै ट्रान्सपेरेन्ट छ, एकदमै पारदर्शी, उदाङ्गो छ भन्ने कुरोलाई हामी यहाँ पाउँछौँ। यहाँ 1:5 यसरी लेखिदिएको छ, 1:5 यसरी लेखिदिएको छ कि कसरी हाम्रो सुसमाचार केवल वचनमा मात्र होइन तर शक्तिमा पनि अनि पवित्र आत्मामा र ज्यादै आत्मविश्वासमा तिमीहरू कहाँ आएको हो, जसरी तिमीहरू पनि जान्दछौ, तिमीहरू खातिर हामी आफैले, हामी यहाँ पनि पाउँछौँ, तिमीहरू पनि जान्दछौ, तिमीहरूका खातिर हामी आफैले हामी कस्ता किसिमका मानिसहरू थियौँ भनी तिमीहरूलाई देखाएका छौँ। हामी कस्ता छौँ भनेर हामीले देखाएका छौँ। यो कुरोबाट तपाईँले पाउनुहुनेछ। पावलले जुन प्रकारको सेवकाई फेरि पनि म दोहोऱ्याएर भन्दैछु, थेसलोनिकीमा गरिरहेको छ, ट्रान्सपेरेन्ट पारदर्शी प्रकारले गरिरहेको पाउँछौँ। अनि पावल चाहिँ जुन ठाउँमा सेवकाई गरिरहेको छ, परमेश्वरको मानिसहरू अथवा ती मण्डलीसँग सेवकाई गरेको त्यो ठाउँमा अथवा परमेश्वरको अघि ओपन छ, खुल्ला छ, उनीहरूले कुनै लुकाउने कुरा छैन। अब यो कुरो चाहिँ तपाईँ अनि मैले हेर्नुपर्ने कुरा हो। आज एलडब्ल्युसीमा भएका लिडर्सले अनि हामी लिडर्सले हेर्नुपर्ने, तपाईँ अनि मैले पनि सेवा गर्ने मौका प्रभुले हामीलाई दिनुभएको छ। तपाईँहरूलाई परमेश्वरको आराधना गर्ने, सेवा गर्ने मौका दिइरहनु भएको छ। के तपाईँ अनि मैले कि यो पारदर्शी प्रकारले ट्रान्सपेरेन्ट वेमा सबैले देखिने प्रकारले सेवा गरिरहेका छौँ? हामीलाई थाहा छ हात्तीको दुईटा दाँत हुन्छ अरे, एउटा चबाउने दाँत पनि हुन्छ, एउटा देखाउने दाँत पनि हुन्छ भनेर सुनेको मैले। मैले त हात्ती त देखेँ, तर चबाउने दाँत र यो देखाउने दाँत के फरक छ मैले हेरेको छुइनँ, तर मैले सुनेको हात्तीको दुईवटा दाँत हुन्छ अरे, चबाउने दाँत पनि हुन्छ अरे एउटा, देखाउने दाँत पनि हुन्छ अरे। त हाम्रो सेवकाई चाहिँ चबाउने फाल्दैछ कि देखाउने फाल्दैछ कि? के तपाईँ र मैले मण्डलीमा गएर तिमीलाई थाहा छ कुन प्रकारले मैले सेवकाई गरिरहेको छौँ भनेर मण्डलीको अगाडि छाती फुलाएर भन्न सकिरहेका छौँ? हामी गुरुजनले, मण्डलीका प्रियहरूले पनि के तपाईँहरू चर्चमा बारम्बार आइतबारपछि चर्च आउनुहुन्छ कि मैले साँच्चै नै ठिक प्रकारले परमेश्वरको आराधना गरेर छाती फुलाएर भन्न सक्नुहुन्छ कि त देखाउने दाँत कि त चबाउने दाँत फरक पर्छ। यो जाँच गर्ने पर्ने कुरा, यो कुरो तपाईँलाई मैले याद गर्नुपर्ने। अनि अर्को कुरो यसलाई नै हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि हामी चाहिँ एकाउन्टेबल, जवाबदेह हुनुपर्छ। हामीले जुन प्रकारको सेवकाई गरेर आराधना गरिरहेको छ परमेश्वरको अगाडि अनि परमेश्वरको मानिसको अगाडि एकाउन्टेबल, जवाबदेही पनि हुनुपर्छ। लौ त अब प्रश्न गरौँ हामी आफूलाई, let's question ourselves, आफूलाई क्वेसन गरौँ हामी अनि आफूलाई इभ्यालुएट, मूल्याङ्कन गरौँ, मूल्याङ्कन गरौँ। जुन परिवेशमा, जुन ठाउँमा, जुन मानिसहरूमा हामीले सेवकाई गरिरहेका छौँ त्यो ठाउँमा, त्यो जग्गामा, जग्गाका मानिसहरूले हाम्रो व्यवहारमा, हाम्रो मनोवृत्तिमा, हाम्रो दृष्टि एप्रोचमा कस्ता कुरा पाइरहेको छ? समटाइम मिस्टेरियस नि रहस्यमय कुराहरू पाएको छ कि हिपोक्राइज यो भन्छ नि, एउटा छली खालको कुरा पाइरहेको छ। मैले सुनेको, तपाईँले सुन्नुभएको, यो मान्छेलाई त बुझ्नै सकेन, कस्तो खालको मान्छे हो, सुन्नुभएको छ भने रहस्यमय, यो पास्टरलाई त बुझ्नै सकेन, यो एल्डरलाई त बुझ्नै सकेन, मण्डलीको कुरालाई त बुझ्दै छैन, कस्तो अझसम्म यत्रो वर्ष सेवकाई गरिसक्यो, आराधना गरेर अझै बुझ्नै सकेन भन्ने प्रश्न तपाईँले सुन्नुभएको कोही बेला? बुझ्नै सकेन। हाम्रो सेवकाई पनि त्यो खालको मिस्टेरियस पो छ कि, के हिपोक्रिटिकल छ कि? अनि आजको वचन अनुसारलाई त्यसपछि हामीले आफूलाई हेरौँ अनि इभालुएट गरौँ। यो कुरो हामीले यो दुईमा यो ट्रान्सपेरेन्सीको विषयमा पाउँछौँ। अनि अर्को कुरो पाउलले यसमा अर्को कुरो चाहिँ के जोडिदिएको छ भन्दाखेरि जुन प्रकारको सेवकाई गरिन्छ त्यो चाहिँ एउटा उद्देश्यमा हुनुपर्छ। अनि पावलले पनि 2:1 भनेको छ, तिमी मेरो प्रवेश जुन चाहिँ थेसलोनिकीमा भएको छ त्यो चाहिँ सुसमाचार बाहेक अरू केही पनि छैन, अथवा परमेश्वरको वचन तिमीहरूमा राख्न बाहेक केही पनि छैन।
अनि मेरो उद्देश्य, जुन उद्देश्य म जुन सेवकाईको वृद्धिको ठाउँमा आएर गरिरहेको छु, त्यसको चाहिँ परमेश्वरको वचन बाहेक, मिनिस्ट्री बाहेक अरू केही पनि छैन भनेर पावलले यहाँनिर व्यर्थमा छैन, मेरो मिनिस्ट्री चाहिँ परमेश्वरको वचन सुनाउँछ भनेर हामी त्यहाँ पाउँछौँ। अनि सोही प्रकारले तपाईँ र म सेवकाईभित्र छौँ। यस कारणले गर्दा हाम्रो निश्चित उद्देश्य।
आज हामीले अवलोकन गर्न सक्यौँ। यो सबै कुराको आशिष हामीलाई दिनुभएको लागि तपाईँ प्रभुलाई धन्यवाद। अनि यसरी यो सेवाको अन्तमा हामीले तपाईँले गर्नुभएको हाम्रो मोक्षको निम्ति कामहरूलाई पनि स्मरण गर्दै तपाईँको पवित्र शरीरमा पनि हामी सहभागी बन्न पायौँ। यो सबै कुरोको लागि तपाईँलाई धन्यवाद।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको संगति हामी सबैजनासँग सदा सर्वदा भइरहन्।
मेरो आशा, मेरो विश्वास, मेरो उद्देश्यहरूमा विश्वको कुनै शक्तिले रोक्न सक्दैन, न त मृत्युले छेक्न सक्छ। म येशूको अनमोल निस्वार्थ प्रेममा गहिरो गहिरो डुबिसकेछु। म येशूको अनमोल निस्वार्थ प्रेममा गहिरो गहिरो डुबिसकेछु। हिरा मोती अघि राखी दिए पनि, हिरा मोती अघि राखी दिए पनि मलाई त्यसको स्वीकार नै छैन। हिरा मोती अघि राखी दिए पनि मलाई त्यसको स्वीकार नै छैन। मैले सबै कुरा गुमाउन परे पनि कहिले कहिले पछि फर्कन्न। मैले सबै कुरा गुमाउन परे पनि कहिले कहिले पछि फर्कन्न। मेरो आशा, मेरो विश्वास, मेरो उद्देश्यहरूमा विश्वको कुनै शक्तिले रोक्न सक्दैन, न त मृत्युले मरुभूमिमा यात्रा गर्नु परे पनि, मरुभूमिमा यात्रा गर्नु परे पनि, तृष्णाले व्याकुल कहिले हुन्न। मरुभूमिमा यात्रा गर्नु परे पनि, तृष्णाले व्याकुल कहिले हुन्न। ठोक्कर बाधाले अतिक्रमण गरे पनि कहिले कहिले रुने छुइन। ठोक्कर बाधाले अतिक्रमण गरे पनि कहिले कहिले रुने छुइन। मेरो आशा, मेरो विश्वास, मेरो उद्देश्यहरूमा विश्वको कुनै शक्तिले रोक्न सक्दैन, न त मृत्युले छेक्न सक्छ। म यीशुको अनमोल निस्वार्थ प्रेममा गहिरो गहिरो डुबिसकेछु। म यीशुको अनमोल निस्वार्थ प्रेममा गहिरो गहिरो डुबिसकेछु। म यीशुको अनमोल निस्वार्थ प्रेममा गहिरो गहिरो डुबिसकेछु। म यीशुको अनमोल निस्वार्थ प्रेममा गहिरो गहिरो।
तर मान्नुपर्छ।
जस्तै आँधी हुरी चले पनि कठिन विघ्न बाधा आए
जय मसीह बहिनी, जय मसीह। Yes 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 yes. जय मसीह, जय मसीह।
म के भन्नु र, अब उहाँहरूलाई मण्डली छान्नुभयो है, र हामी अति नै खुसी छौँ। र उहाँहरूले मण्डलीको इच्छा मात्रै भएर हुँदैन, उहाँहरूको इच्छा पनि हुनु पर्यो र उहाँले स्वीकार दिनुभएको छ उहाँको त्यो अर्डिनेसन म एल्डर हुन्छु भनेर। र परमेश्वरको अनुग्रह कृपामा उहाँहरूले अझै धेरै काम गर्दै जान सकेको होस् भनिकन म चाहना राख्दछु उहाँहरूलाई। र एकचोटि फेरि दुईजना हाम्रो रिसेन्टली अर्डेन भएको एल्डर्सहरूलाई कङ्ग्रेचुलेसन।
Thank you.
धन्यवाद।
यहाँ सबैलाई फेरि पनि जय मसीह। म विशेष गरिकन आज नव अभिषिक्त दुई एल्डर बाबुहरूलाई धेरै धेरै बधाई अनि यहाँहरूको सेवकाईको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
जय मसीह। अनि आजको विशेष गरेर यो तादोङ चर्चमा जो दुईजना एल्डर ओर्डिनेसन भएको छ, अनि उहाँहरूलाई हाम्रो मेरो तर्फबाट अनि हामी सबैको तर्फबाट उहाँलाई एकदमै कङ्ग्रेचुलेसन अनि बधाई दिन चाहन्छु। अनि आउँदो दिनमा प्रभुले उहाँहरूलाई धेरै आशिष दिनु।
हजुर, यो चाहिँ मैले बिर्सेछु नि।
हाम्रो इमानुएल सरले खाइसक्नुभयो कि भएन? बेला यस्तो छ।
हुन्छ, यता हेर्नुहोस्। हुन्छ हुन्छ।
दुईजना एल्डरलाई एकदमै बधाई। अनि उहाँहरूको जीवनको जुन चाहिँ यात्रा छ, जुन चाहिँ अर्डिनेसन भएको छ, प्रभुलाई काम गर्छु भन्ने, र प्रभुले दुईजनालाई असल प्रकारले डोर्याएको हुन्, असल गोठालो बन्न सकेको हो।
आमेन। गिफ्ट प्याकिङ हुँदैछ यहाँनिर है। म गएछु ल। विशेष गरी आजको सम्पूर्ण सेवा सिद्धिसकेको छ। आज नवोदित एल्डर मेल्लम सर अनि केबी लाखेज्यूलाई मेरो परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अनि यी विशेष रङको तर्फबाट एल्डर हुनुभएको निम्ति हार्दिक बधाई अनि भविष्यको शुभकामना म दिन चाहन्छु। दर्शकवृन्द, तपाईँले पनि विशेष गरी यहाँको सेवाकाईको निम्ति तपाईँले सबैले प्रार्थनामा याद राखिदिनु होला। हवस् त, हामीलाई चाहिन्छ एकअर्काको साथ जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकअर्काको साथ जिन्दगी जिन्दाबाद।